नमस्कार, म नेपाली बाबु। यति बेला सबैलाई थाहा भइरहेको कुरा हो कि रुसले युक्रेनमाथि आक्रमण गरिरहेको छ, बारम्बार मिसाइल दागिरहेको छ, बारम्बार मिसाइल प्रहार गरिरहेको छ र युक्रेनभित्र नै प्रवेश गरिरहेको छ। तर यति बेला जान्नुपर्ने र बुझ्नुपर्ने एउटा कुरो के हो भन्दा युक्रेनका राष्ट्रपति अहिले आफैंयुद्धमैदानमा उत्रिसकेका छन् र उनले सम्पूर्ण देशवासीहरूलाई आह्वान गरेका छन् र बिन्ती गरेका छन् कि ढुक्क हुनुहोस्, हामी नडराइकन लड्ने हो, जहिले पनि सत्यको जित हुन्छ, त्यो भूभाग हाम्रो हो, हामी आफ्नो भूभाग, आफ्नो जमिनको लागि, आफ्नो माटोको लागि लडेका हौँ, हामी पछि हट्ने छैनौँ, हामीले हतियार कहिले पनि तल छोड्ने छैनौँ भनेर उनले स्वयं आफै एउटा भिडियोमा विज्ञप्ति जारी गरेका छन्। र अहिले हामीले सिक्नुपर्ने के हो भन्दा जुनसुकै देश होस् तर त्यहाँ भएको लिडरलाई त्यो देशको माया हुनैपर्छ। अहिले यति ठुलो युद्ध सुरुवात भइसकेको छ तर पनि त्यहाँको राष्ट्रपति भने भाग्ने र पछाडि हट्ने त्यो सोच कहिले पनि राखेका छैनन्। यति हुँदा पनि स्वयं आफै नै युद्धभूमिमा उत्रिसकेका छन् र बराबर हामीले युद्ध गर्नै पर्छ, हामी पछाडि हट्न हुँदैन भन्ने कुरा उहाँबाट स्पष्ट रूपमा हामीले सुन्न सक्छौँ र बुझ्न सक्छौँ। र म चाहन्छु कि यो म्यासेज हाम्रा राष्ट्रपतिहरू, हाम्रा प्रधानमन्त्रीहरूसँग पनि पुगोस् र उहाँको यो विज्ञप्ति उहाँहरूले पनि हेरुन्। म यही भन्न चाहन्छु, देश र माटो यति प्यारो हुन्छ कि मानिसलाई यति प्यारो हुन्छ त्यो देशको बासिन्दालाई, जति आज चाहिँ उहाँले प्रमाणित गरिदिनु भएको छ। र लिडर भनेको यस्तो हुनुपर्छ, देश चलाउनको लागि कहिले डग्नु हुँदैन, आफू सत्यको बाटो लिएर जहिले पनि अगाडि बढिरहनु भएको छ भने अवश्य पनि जनताले मात्र साथ होइन कि यो देशको जनताले मात्र होइन, हरेक देशको जनताले पनि साथ दिने नै छन्। यति बेलामा युक्रेनलाई परेको बेलामा अमेरिकाले धेरैचोटि रसियालाई धेरैचोटि अमेरिकाले च्यालेन्ज त दियो, चेतावनी पनि दियो, तर भने अमेरिकाले भने केही सहयोग अझैसम्म गरेको हामीले देख्न पाएका छैनौँ। युक्रेनमाथि हमला त भइरहेको छ, दिन प्रतिदिन घन्टौँ घन्टा घन्टौँ घन्टा चलिरहेको छ, तर पनि अझैसम्म अमेरिकाले केही सहयोग गरेको छैन। र म यही भन्न चाहन्छु कि हाम्रो देश चलाउने लिडरहरूलाई कहिले पनि कसैको पनि भरोसामा जिउने होइन, आफै आफ्नो भरोसामा जिउने गर्नुहोस्। र कसैको भरोसा र कसैले देला र कसैले देला र खाउला र कसैले बचाउला र बचुला भन्ने कुरा त्यो सोच कहिले पनि नराख्नुहोस्। किनकि अहिले यथार्थता र वास्तविकता जुन अगाडि आउँदैछ र जुन अगाडि आइसकेको छ, यही नै हो साँचो र यही नै हो वास्तविकता। यो पाठले गर्दाखेरि हाम्रो देश चलाउने लिडरहरूले पनि धेरै कुराहरू सिक्न सक्नुपर्छ र सबैले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला।